जागिर खानु अनि मानसिक तनाव नहुने यस्तो त हुँदै हुँदैन। जागिर भनेको नियमित अर्थोपार्जन मात्र होइन, तनावको अर्को स्रोत पनि हो। यही जागिरले युवाहरूको ज्यान धरापमा परेको छ। भारतको आयुर्विज्ञान अनुसन्धान परिषद आइसिएमआरले गरेको एउटा अध्ययनले यस्तो देखाएको हो। अध्ययनका अनुसार हरेक 3 मध्ये एक युवालाई जागिरकै कारण क्यान्सरको खतरा बढेको छ। एक तिहाई जागिरे युवाहरू मेटाबोलिक सिन्ड्रोमले ग्रस्त भेटिए। के हो मेटाबोलिक सिन्ड्रोम? मेटाबोलिक सिन्ड्रोम कुनै रोग होइन, एउटा अवस्था हो जसका कारण शरीरमा रोगको कारण बढ्छ। उच्च रक्तचाप, मधुमेह, मोटोपना, अनियन्त्रित कोलेस्ट्रोल यी चारवटैको संयुक्त रूपलाई मेटाबोलिक सिन्ड्रोम भनिन्छ। 45 वर्षभन्दा कम उमेरका मानिसमा यो सिन्ड्रोम भेटिनुको अर्थ 65 वर्षसम्मका उनीहरूमा क्यान्सरको जोखिम 2 गुणा बढ्नु हो। यसले मुटु सम्बन्धी रोगको खतरा त बढाउँछ नै, क्यान्सर, स्ट्रोक जस्ता रोगको जोखिम बढाउँछ। कसरी गरिएको थियो अध्ययन? आइसिएमआरको मातहत रहेको राष्ट्रिय पोषण संस्थानले 3 ठूला IT कम्पनीमा काम गरिरहेका युवाहरूमाथि यो अध्ययन गरेको थियो, जसमा लगभग सबै कर्मचारीको उमेर 30 भन्दा कम थियो। आधा कर्मचारी अत्याधिक वजन वा पुरै मोटोपनाले ग्रस्त पाइएको थियो। 10 मध्ये 6 जनामा एचडिएल अर्थात् कोलेस्ट्रोलको स्तर धेरै भेटियो। यो भनेको भविष्यमा मुटु सम्बन्धी रोगको संकेत हो। 3.89% मोटोपनको समस्या भेटियो। किन बढिरहेको छ क्यान्सरको खतरा? अस्वस्थकर भोजन, अस्वस्थ जीवनशैली र काम गर्ने वातावरणका कारण युवाहरूमा मोटोपना वा अस्वस्थताको माहौल बढेको छ। यसबारेको अध्ययन प्रतिवेदन मेडिकल जर्नल एमडिपिआईमा छापिएको छ।